भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु सरकारको प्रमुख दायित्व रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र कैलाली क्षेत्र नम्बर 2 स्थित लम्कीमा आज नेपाली कांग्रेसका कार्यकर्ताहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। मुख्यमन्त्री शाहले जेनजी आन्दोलनपछि उठेका सवाललाई नयाँ जनादेश मार्फत सम्बोधन गर्न मुलुकमा निर्वाचन आवश्यक रहेको बताएका छन्। उनले जेनजी आन्दोलनपछि गठन भएको सरकारले निर्वाचनको मिति तोकिसकेको अवस्थामा निर्वाचन हुने नहुने भन्ने अन्यल सिर्जना भइरहेका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सुझबुझपूर्ण पहलमा राजनैतिक दलहरूसँग छलफल भएको र त्यसपछि राष्ट्रपति समक्ष बसेको सर्वदलीय बैठकले निर्वाचनको मिति सुनिश्चित गरेको दावी गरेका छन्। मुख्यमन्त्री शाहले सरकारबाट निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा दलहरू तथा युवावर्गसँग पर्याप्त छलफल नभएको भन्दै निर्वाचन नहुने भ्रम फैलाउने प्रयास भइरहेको बताए। यस्ता भ्रमका बावजुद सरकार निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दृढतापूर्वक लागि परेको उनको भनाइ छ। प्रदेश सरकारको प्रमुखको हैसियतले निर्वाचन सम्पन्न गराउनु आफ्नो दायित्व भएको उल्लेख गर्दै मुख्यमन्त्री शाहले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै चुनावलाई सफल बनाइने प्रतिबद्धता जनाएका छन्। एकता नै बल हो भन्ने मान्यतालाई आत्मसात गर्दै एकताबाट मात्रै नयाँ सम्भावना र सकारात्मक परिवर्तन सम्भव हुने उनको भनाइ छ।